Friends, today we are going कता?
आज हामी भीमफेदी।
भीमफेदी जाँदैछौँ सनफ्लावर हेर्नलाई। हामी चाहिँ अलि अगाडि निस्किने भनेको थियो, तर मान्छे ढिलो आएर अनि
मैती देवीदेखि जाँदैछौँ है।
अय्यो, मेरो सनफ्लावर हेर्ने सपना पुरा हुने भयो। अब बाटोमा बाई बाई। तर धेरै घुमाउरो। हामी अब अहिले कुलेखानी ड्याम आइपुगिसक्यौँ।
Let's see dam कस्तो छ है।
ओ, पानी कम हो ड्याममा? पानी कम हो?
पानी अलिक कमै छ है।
अलि साइडबाट चाहिँ दामी देख्छ कुलेखानीको यो ड्याम। गएर म्याप हेर्दैछौँ। यता यो बाइक चाहिँ यहाँ छ। एकछिन म्याप हेरेको, म्याप अझै 26 मिनट भनेर देखाएको छ। यस्तो भइसक्यो, ऊ डाँडाहरू त्यस्तो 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 भइसक्यो। मैले फोटो खिच्नु थियो कति धेरै। अब यस्तो मौसममा मैले फोटो कसरी खिच्नु? यस्तो मौसममा फोटो, स्याड लाइफ। यहाँनिर बिसाएको हामी, बिसाएर अनि बाइक इन्जिन तातेर, इन्जिन तातेर अनि यहाँ चाहिँ
इन्जिन तातेको होइन क्या, एकछिन रेस्ट लिनु परेन, कन्टिन्युस कुदाउनु।
ए, यसले अघि आफै इन्जिन तातेको भन्यो।
इन्जिन तातिन्छ भने अलिअलि कुल डाउन गर्दै लैजानु पर्छ।
सेम नै हो। जाने ठाउँ यो चाहिँ भीमफेदी बजार हो।
के अरे?
सनफ्लावर पाउँछ रे, त्यहाँतिर जाँदैछौँ।
नाम भन हो, सुपिङ जर्ज क्याम्प।
सुपिङ जर्ज क्याम्प जाँदैछौँ, जुनमा चाहिँ सनफ्लावर सनफ्लावर छ। बाटो त्यही हो। अलि तल बजारमै आउनुपर्ने। ऊ सुपिङ जर्ज क्याम्प। यहाँ अलि अगाडि छ, त्यो ढलेको छ बोर्ड। यहाँदेखि माथितिर चाहिँ हो अरे ल सुपिङ जाने बोर्ड। अब यो कसरी थियो? योबाट चाहिँ माथि हो अरे सुपिङ। अब त्यो बहिनीलाई सोध्ने हामी।
होइन, सुपिङ जाने माथिबाट हो? त्यो एउटा क्याम्प जस्तो छ नि, यतैबाट हो? ए। त्यहाँ देखिन्छ।
उता माथि।
धन्यवाद।
यो बाटो रहेछ। त्यहाँको बोर्डै ढाला रहेछ है। म लडेँ।
लडेकै छैन, किन लड्ने?
मेरो खुट्टा स्लिप भयो नि त। जहिले जहिले ढुङ्गा त्यस्तै त्यस्तै गर्छु। ऊ, ऊ, ऊ।
हो।
यो बाटो चाहिँ ठिक छ।
स्लिप भएको के पछाडि चाहिँ।
हामी चाहिँ उ तलबाट गएको थियौँ अघि, माथिसम्म पुगेको थियो, तर बाटो चाहिँ यो रहेछ है। 1% बाटो अफरोड भने सायद यही होला है। स्लिप भएर अनि मेरो खुट्टाले भुइँमा छोयो क्या, अनि म निस्किहालेँ।
Off road, off road. Pitch बाटो देखेर मक्ख परेर गइयो उतातिर।
पिच बाटो देखेर गइयो, लास्टमा यस्तो अफरोड रहेछ 1%वाला। हाम्रो पछाडिको टायर स्लिप भएको कि अगाडिको?
अब यस्तो ढुङ्गाहरूमा स्लिपै हुन्छ कि, फोर्समा बटार्दाखेरि गिटीमा भुर भयो है।
फाइनली।
116।
फाइनली हामीले बाटो ट्र्याक गऱ्यौँ। अब चाहिँ जहिले पनि हामी जता जाँदा पनि बाटो मिस गरेर दुई तिनचोटि नफर्केको ठाउँ नै हुँदैन, बाटो नै हुँदैन।
हजुर, त्यो जर्ज क्याम्प तलै हो? तलको सिधै बाटो हो कि क्या? तलै हो। ए। हजुर। हजुर। एउटा माथि, माथिपट्टि जानु पऱ्यो। ए, त्यही त, माथि आइयो आइयो होइन जस्तो लाग्यो।
फेरि घर गाउँ डुल्दै चार्दै जाने रहेछ दिन आज हाम्रो। अब हामी तल आएको छौँ, त्यो जुन म्याप देखाएको थियो त्यसको भन्दा तल आएको छौँ। पानी परिसक्यो, पानी पर्न थालिसक्यो। मेरो एन्जाइटी लेभल यसो बढेको थियो, यसो बढिसक्यो। अब कता हो कता फेरि यताबाट पनि।
खै, यहीँ हो कि होइन?
यतै गाउँ आए जस्तै हो। अनि त्यहीँ माथिल्लो घर के के भनेको होइन त्यो बाटो। कतिवटा बाटो घुमेको, अब यसबाट त फाइनली पुग्छ होला।
ए, त्यहाँ बोर्ड राख्नु नि त एउटा।
कस्तो होला?
यही होला आमा, सनफ्लावर त सबै पानीले चुटेर ढुस्नु भएछ। सनफ्लावरको पहेँलो चाहिँ होइन, मैले त्यो सिड मात्रै देख्छु होला। पेटल्सहरू। सनफ्लावर त सबै मरिसकेछ। मेरो सनफ्लावर हेर्न सपना सपना नै रहने भयो। हेर्नु त। सेट। ऊ सनफ्लावर सनफ्लावर सनफ्लावर, कति धेरै मान्छे पनि रहेछ। सनफ्लावर फाइनली आयो, फाइनली तिन चार ठाउँमा घुमेपछि बल्ल आयो, बाटोहरू मिस भएपछि। क्या हामीलाई welcome गर्न आएछ त। यहाँ आइपुग्यौँ फाइनली। बुबु हेर्नु न।
छि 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 छि, सबै हेर त, सबै फोहोर भयो। खासमा एउटा बोर्ड त्यहाँ चाहिँ हुनुपर्ने कि
ए यहाँ आइपुग्यौँ हामी फाइनली। सनफ्लावर त छैन, म त सनफ्लावर हेर्न आएको थिएँ।
ल गाइस, फाइनली हामी चाहिँ सुपिङ जोर्ज क्याम्प आयौँ। तर यहाँ बाटो चाहिँ खै के हो के हो, हामीले हेर्न नआयो कि यो त्यहाँ रोड देखेपछि रोडै रोड गएको, ढलान देखेपछि ढलानै ढलान, दायाँ बायाँ हेर्दा नि हेर न।
हामीलाई आधी घन्टा बाटोमै गयो है। एक त बोर्ड पनि कस्तो कस्तो थियो, तल आउनुपर्ने ठाउँमा माथि थियो बोर्ड, अनि त्यसरी हामी माथि माथि गयो।
त्यही त 160 मिटर अहेड भनेर थियो होइन, अनि गयो गयो, अनि त्यहाँदेखि एक ठाउँबाट राइट लाग्नुपर्ने रहेछ कि, अनि त्यो बाटै छैन त्यहाँ, यादै नगरेको कहाँ कहाँ डाँडा पुग्यो। फाइनली हामी चाहिँ आयौँ।
योलाई खाजा सेटको लोभ थियो, अनि त्यही हामीले मगायौँ, अर्डर गरेको।
खाजा सेटको लोभ थियो, तर खासै मान्छे पनि धेरै छैन, अनि पुरै फ्लावर पनि खासै छैन।
फ्लावर पनि छैन अरे।
ल यस्तो छ कि
म कति धेरै सनफ्लावरमा फोटो खिच्न एक्साइटेड।
उसको फेभरेट सनफ्लावर उसको भाग्य छैन कहिले। सनफ्लावर त यस्तो छ गाइस, पानी ढुट्टो पऱ्यो रे 10-15 दिन अगाडि। ल पानीले ढुट्टो बनाएको छ है। अलिअलि भाइरल भनेको चाहिँ यहाँबाट थियो कि खासमा, यहाँभित्र गएर चाहिँ ट्याक्क लाएर खिच्ने थियो, अब यो छैन।
त्यो तलको होइन र?
तलको नि हो, तल। यहाँ चाहिँ यस्तो छ, एक दुईवटा छ। अब बिचरा यसमै रहर पुरा गर्छ, अब के गर्नु त, अब नआउनुभन्दा है। कस्तो फिल लाग्यो अरे? बाटो त पिचै छ है राम्रै।
यो सबै यो नटुटेको भए कति राम्रो फोटो आउँथ्यो। अब म उता गएर फोटो खिच्छु।
यो तल चाहिँ अलिअलि राम्रो रहेछ।
अनि मैले स्कर्ट ल्याएको छु फोटो खिच्न।
अब हामी खाजा सेट खाने हो, दुई दुई प्लेट भने खान सकिन्छ कि सकिँदैन।
दुई दुई प्लेट? दुई प्लेट मात्रै भने होइन?
दुई प्लेट भने टोटलमा ओभरअल दुई प्लेट के, युलाई वान प्लेट मलाई वान प्लेट।
ए त्यो त सकाइहाल्छु नि म छानेर खाइहाल्छु।
अनि त्यो छ, पहिला फोन गर्नुपर्ने रहेछ कि खाना खानु पऱ्यो भने पहिला फोन गरेर भन्नुपर्ने रहेछ। अब यहाँ चारजना मान्छेले अलरेडी भनेको छन् रे, तिनीहरूको पालो रे, त्यसपछि बल्ल हाम्रो पालो आधी घन्टापछि।
म स्कर्ट ल्याएँ यो
ल खोला, अनि त्यही बसी अब आधी घन्टा भोक लाग्यो। अब बिचमा पछि गएर चाहिँ कहीँ लोकल चाउमिन पायो भने चाहिँ दार्नुपर्छ।
म त खिच्दा फोटो खिच्दा खिच्दा
अब यहाँ अब फोटो खिच्ने रे म्याडमको हो, ड्रेस चेन्ज गरेर। पानी पर्ला जस्तो छ मौसम। हाम्रो चाहिँ एकछिन मात्रै फोटो खिच्ने काम भयो। खाजा सेट रेडी भयो अहिले, आधी घन्टा भनेको थियो, 15 मिनटमा भयो है।
तर फोटो खिच्नलाई नै ठाउँ नै कस्तो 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 भयो, म भ्याट्ट भएर नराम्रै आयो।
अब खाजा खान्छौँ। एउटा हेलमेट त बोक बाबा, हेलमेट बोक्नु पऱ्यो। अब हामी खाजा खान्छौँ होइन, कस्तो चाहिँ खाजा सेट कस्तो भएछ म देखाउँछु। ल हिँड ल,
हेलमेट पनि बोक गरेँ, ब्याग पनि बोक गरेँ।
के छ त बोक न ल, मैले यहाँ खिचिरहेको छु नि। ल उसको आज भरिया हो, भरिया भरिया भरिया। ल
तिमीले कस्तो नराम्रो नराम्रो फोटो खिच्यो। अब यहाँ स्कर्ट यस्तो हुन्छ।
गाह्रो छ गाह्रो। ए पप्पी हे, कता बस्ने हो हामी हेर त, उतै बसौँ न, उहाँ
यहाँ
इधर बैठेंगे, यसलाई इधर राखेंगे, यता राख ल, उता फर्किने हो
यता राख्नु हो कि?
ल। अहिले खाजा सेट आयो हाम्रो। यो के हो? यो चिकन, अचार, टमाटरको अचार, यो पापड, यो दालमोट तरकारी कस्तो छ भयो?
शिवपुरीको याद आयो मलाई, शिवपुरीको खाजा सेट।
किन?
त्यसमा त अन्डा पनि थियो नि त।
ए, यसो छैन अन्डा। यही खाना आएको हामी।
म त फोटो खिच्न आएको। अब हामीले खाजा खायौँ, खाजा सेट खाएर हेऱ्यौँ। खाजा सेटले चाहिँ मेरो चिउरा झन्डै, ए चिउरा भन्ने दाँतले झन्डै चिउरा भाँच्यो। के भने चिउराले झन्डै दाँत भाँच्यो न।
दाँत होइन, त्यो भटमास थियो, भटमासले हो।
भटमास पनि हो, चिउरा पनि हो। मेरो जलाइनलाई एक्सर्साइज भयो।
है? कति चिसो है। ओहो, सरी सरी, भिडियोको लागि बनाइदिएको हो कि?
भिडियोको लागि मेरो आँखाभरि पस्यो है। ए सबै बाँकी एउटा यही हाइलाइटर र लिप बाम लगाएको छ, त्यही पनि पानी पनि पर्न थाल्यो। कति मोटी भएर रहेछु म।
है, खै? ऊ फोटो त दामी।
फोटो खिच्दैन न, पानी परिसक्यो।
सनफ्लावर चोरो भाँच्नु।
चोरै होइन, सोधे हो।
ए सोधेर टिप्न सक्यो भने टिप्छ, न त टिप्दैन अब।
यस्तो गाह्रो हुन्छ यो,
ल ल,
पिटिक्क भाँचिँदैन न त्यो। देख्यो देख्यो, फाइनली।
एउटा मात्रै हो है अब तिमीले टिप्न पाउने।
ए
यस्तो टिप्न मिल्दैन थियो खासमा अब।
हामीले सोधेको त हो नि।
ल ल, एउटा मात्रै। ल, सनफ्लावर पनि फाइनली टिपी छाड्यो। ल, यहाँ चाहिँ अलिअलि रहेछ है दामीको लागि। सनफ्लावर यहाँ चाहिँ राम्रो
मैले एउटा टिपेँ।
सनफ्लावर बगैँचा।
माउरी मेरो सनफ्लावर राम्रो।
फाइनली खाजासाजा खाएर भिडियो सिडियो फोटो खिचेर हामी चाहिँ फेरि यहाँ उसको औषधि खाने टाइम रे, खोकी पीडितको औषधि नापी नापी खानुपर्छ औषधि।
10 ml मात्रै हो क्या।
10 ml रे खानुपर्ने। आफू चाहिँ यहाँ छु, गर्मी गर्मी लागिरहेछ, त्यस्तो काम त चर्केको छैन, त्यही पनि
कसरी आयो यो मलाई एक्लै नलिकन?
घुम्नलाई आउँदा हुन्छ। हामी चाहिँ बिदा लिएर यहाँ घुमघाम गर्न आएको, एउटा चिल राइड हान्न, खाजासाजा खाइयो। अब लोकल चाउमिन हन्ट गर्नुपर्छ तल भीमफेदी बजारमा, चाउमिन खान मन लाग्छ।
तर पहिले भिडियोमा देखाएको जस्तो खाजा सेट थिएन है।
खै भिडियोमा अलिक दामी थियो जस्तो लाग्थ्यो, यहाँ तर खासै चाहिँ थिएन।
पपकर्न पनि आँटेन हाम्रो डोकोमा भन्थ्यो, ऊ डोको देखाउँछ। खासमा हामी यो लोभले आएको हो, धन्न अलिकति तल भयो नि रहेछ है र त। यहाँ हेर यस्तो
यो भित्र बस्दै गएर देखाइदिउँ न।
यी सिड्सहरू आउनु न नाइके, ए यस्तो छ, देखाउ न सिड्सहरू।
म आउँदिनँ।
यसलाई सुकाएर यस्तो निकाल्ने, यस्तो भइसक्यो।
भिडियोतिर खिच्ने यही त हो सबै।
यस्तो सबै भिडियोतिर आउनुहोस्, सनफ्लावरमा खिच्नुहोस् भन्थ्यो। यी सबै पानीले कुटेको है, हिजो अस्तिको पानीले होला है,
पानी डेन्जर परिरहेको नि त, त्यही भएर सुक्यो भयो।
हिजो अस्तिको पानीले है। नजाम, यहाँ हिलो छ है, यस्तो हिलो हिलो छ है।
झोलुङ्गे पुल जाने हो?
कहिले अहिले? इस हेर त एकछिन न बिग बोय।
भूत।
नाइके मेरो भिडियो खिच्दिन्न।
ल अब चाहिँ हामी यहाँबाट निस्किन थालेको, मोबाइलमा चार्ज पनि सकियो। अब चाहिँ हामी जान्छौँ, 2 बज्यो, पानी पर्न सक्छ होइन, रेनकोट त छ तर बाटोमा मजा हुन्न नि त पानी पऱ्यो भने। सो हामी चाहिँ यहाँबाट जान्छौँ। अब हामी यहाँबाट जान्छौँ। मेरो बुढो यहाँ छ एउटा। अब जाने होइन बुढे? ल यसकोले छैन, अब धेरै टिप्नु हुन्न, ल हिँड्नु ल। ल ल गाइजहरू, ल bye bye, see you next time. बाबु यहाँ आउन छिटो। ल आजलाई यति नै, सी you next time.
आज म Sunflower मात्रै भ्यू देखाउँछु।
आजलाई यति नै, see you next time, bye bye.
Bye bye. ऊ नास्पति, बाई बाई।